नमस्कार, यो न्यूज 24 टेलिभिजन न्यूज 8 मा स्वागत छ। चुनाव सम्मुखमा छ। निर्वाचन आयोग स्पष्टीकरण सोधेको जानकारी त दिन्छ, कारबाही प्रक्रियाबारे भने खास सूचना सार्वजनिक गर्दैन। पारदर्शिताको युगमा स्पष्टीकरण कसलाई किन सोधियो र कारबाही के गरियो, यो भन्नुपर्छ। यसअघि आयोगले सोध्ने स्पष्टीकरण देखाउनलाई मात्रै हुने गरेका थिए, तर जेनजी आन्दोलनपछि फेरिएको परिस्थितिलाई सायद आयोगले पनि बुझेको छ। स्पष्टीकरण सोधिसकेपछि कारबाहीको अवस्था पनि आम नागरिकसम्म पुर्याउन आवश्यक छ। स्पष्टीकरण सोधिएको समय सीमाभित्र नबुझाउनेलाई कारबाही गर्नु पनि आवश्यक छ। कानुनी शासन स्थापना गर्न सकिन्छ है भन्नलाई पनि आयोगले कडाइका साथ निर्वाचन आचार संहिताको पालना गराउनै पर्छ। उम्मेद्वारको अनुहार, शक्ति, इतिहास र झ्यालको खिड्की खोलेर हेर्ने अनि निर्णय गर्ने काम आयोगले गर्दै नगरोस्। नागरिक सचेत बनिसकेका छन्, झुक्क्याउने प्रयास नगरियोस्। निर्वाचन आचार संहिताको कडाइका साथ पालना गराउने, निर्वाचन निष्पक्षता कायम गराउने र उम्मेद्वारहरूले क्रस गर्ने सीमालाई रोक्ने काम गरियोस्। कानुनको नजरमा सबै समान हुन्छन् भन्ने भाष्य निर्माण गरियोस्। आयोगले स्पष्टीकरण सोध्यो भने पनि कारबाहीको अवस्थाबारे जानकारी नदिनु पनि एक खाले अपराध नै हो। यस्तो कुराको हेक्का राखियोस्। अब न्यूज 8 का हेडलाइन्स। नागरिक सरकारका मन्त्री चुनावमा होमिएको विषयमा प्रधानमन्त्रीको धारणाले संशय सिर्जना। चुनावमा जाने सामान्य प्रक्रिया भनेपछि सांसद पनि चकित, सरकार गठनमाथि नै शङ्का।
दोष लाउनुहुन्छ भने मलाई दोष लाउनु, उनीहरूलाई दोष नलाउनुहोस्, किनभने मैले त्यतिखेर सरकार बनाउनैको लागि पनि वर्ड्स दिएको थिएँ।
आसन्न चुनावको घोषणापत्र लेखनमा नेताहरू सक्रिय। घोषणापत्र कार्यान्वयन गर्न सकिने र जनताले अनुभूति गर्न सकिने हुनुपर्नेमा सर्वसाधारणको जोड, समग्र परिस्थिति समेटिनु पर्नेमा जोड। हेभीवेटको रोजाइमा पर्ने झापा 1को चुनावमा नयाँ अनुहार, मतदाताको घर दैलोमा सबै उम्मेद्वारका एकै बाछा, मतदाता भने अझै उम्मेद्वारको इमान्दारिता र बाछामा घोत्लिँदै।
अझै पनि यो निलो क्रान्तिलाई सपोर्ट गरेनौँ, सफल बनाएनौँ भने अब आउँदो दिनमा हाम्रो छोराछोरीको भविष्य अन्धकारमा छ।
नागरिक स्वास्थ्यमा राज्यको उदासीनता छताछुल्ल, स्वास्थ्य बीमा स्रोत अभाव भन्दै खुम्चिने क्रममा जनस्वास्थ्य भयावह बन्दा सरकार तर्किँदै, नागरिक सरकार पनि भाग्न खोज्दै। र बजारमा नेपाल ग्यासको अभाव चर्किएपछि उपभोक्ता सिलिन्डर बोकेरै भौतारिन थाले। कम्पनीले सप्लाई चेन सुधारिँदैछ, ढुवानी समस्या देखाइए पनि निगम रमिते। हामी निरन्तर न्युजमा छौँ। निर्वाचन गराउने जिम्मेवारी बोकेका अन्तरिम सरकारका मन्त्रीहरू चुनावी मैदानमा उत्रिएपछि नागरिक सरकारको अवधारणा नै प्रश्नको घेरामा परेको बेला जेनजी आन्दोलनको दबावमा मन्त्री परिषद गठन गरिएको प्रधानमन्त्री सुशीला कार्कीको स्वीकारोक्तिले यो सरकार निष्पक्ष होइन, राजनीतिक प्रयोगको उपज थियो भन्ने आरोपलाई थप बल दिएको छ। एक रिपोर्ट।
अन्तरिम सरकारका मन्त्रीहरूले राजीनामा दिएर चुनाव लड्नु बेइमानी नभएको प्रधानमन्त्री सुशीला कार्कीको दावीले गम्भीर बहस सृजना गरेको छ। राष्ट्रिय सभाको सोमबारको बैठकमा सांसदहरूको प्रश्नको जवाफ दिँदै प्रधानमन्त्री कार्कीले जेनजी आन्दोलनको दबावमा लोकप्रिय व्यक्तिहरूलाई मन्त्री परिषदमा समेटिएको र उनीहरू राजनीतिमा प्रवेश गर्ने कुरा आफूलाई पहिले थाहा भएको स्पष्ट पारिन्। प्रधानमन्त्रीका अनुसार कुलमान घिसिङ, महावीर पुन, जगदीश खरेल र बब्लु गुप्तालाई जेनजीको निरन्तर दबावका कारण मन्त्री बनाउनु परेको थियो। जेनजीबाट ठूलो प्रेसर आएको र तत्काल मान्नुपर्ने अवस्था रहेको भन्दै उनले आफूले नै ती व्यक्तिहरूलाई हात जोडेर मन्त्री बन्न आग्रह गरेको बताइन्।
त्यो बेलामा तत्तत् व्यक्तित्वहरूले आउन मान्नुभएको थिएन मन्त्री परिषदमा। तर जेनजीको प्रेसर के थियो भने यिनीहरूलाई तिमीहरूले लिनै पर्छ, कुलमानलाई लिनै पर्छ, पुनलाई लिनै पर्छ र अरू सञ्चार मन्त्री यिनीहरूलाई पनि लिनै पर्छ भन्ने खालको आवाज आयो। र हामीले हात जोडेर, मैले नै स्पेसली, अरूलाई त म भन्दिनँ, मैले नै स्पेसली हात जोडेर जति दिन तपाईँहरू बस्ने हो बसिदिनुहोस्, किनभने जेनजीको प्रेसर छ, त्यो नभई हुँदैन। त्यसमा बब्लु गुप्ता भन्ने पनि जेनजीबाट आयो त्योहरू।
यो स्वीकारोक्तिले अन्तरिम सरकारको गठन प्रक्रिया नै दबाव र सम्झौतामा आधारित रहेको आरोप बलियो बनेको छ। तर प्रधानमन्त्री कार्कीले सरकारमा बसेरै चुनाव लड्नु बेइमानी हुने तर राजीनामा दिएर राजनीतिमा जानु स्वाभाविक प्रक्रिया भएको तर्क गरिन्। उनका अनुसार मन्त्रीहरूलाई खादा ओढाएर औपचारिक रूपमा विदाई गरिएको थियो र उनीहरू सरकारमा बसेर चुनाव लडेनन्, त्यसैले उनीहरूलाई बेइमानीको आरोप लगाउन नमिल्ने उनको दावी छ।
अनि मलाई लाग्दैन कि अब कोही गयो, जस्तो सञ्चार मन्त्री योङ छ, बबुल गुप्ता योङ छ, अब यिनीहरूले चाहिँ के भने अहिलेको यो परिवर्तित उसमा उनीहरू जेनजी टाइपको भएको हुनाले अब तिनीहरूले चुनावमा जान पाउँदैनन् भन्ने मलाई त त्यो त लाग्दैन। र खासमा भन्ने हो भने दोष लाउनुहुन्छ भने मलाई दोष लाउनुहोस्, उनीहरूलाई दोष नलाउनुहोस्, किनभने मैले त्यतिखेर सरकार बनाउनैको लागि पनि वर्ड्स दिएको थियो कि तिमीहरू जुन दिन कुलमानजीलाई पनि भनेको थिएँ, जुन दिन तपाईँहरू जाने हो त्यो दिन चाहिँ म बकायदा तपाईँहरूलाई चाहिँ बिदाई चाहिँ म गर्छु, तपाईँहरू जानुहोस् आरामसँग चुनाव लड्नुहोस् भनेर चाहिँ मैले भने पनि हो।
अर्कोतर्फ निर्वाचन गराउने मुख्य जिम्मेवारी पाएका शक्तिशाली मन्त्रालय सम्हालेका व्यक्तिहरू नै केही महिनामै उम्मेद्वार बन्नु नै नैतिक प्रश्नको विषय भएको भन्दै आलोचना पनि तीव्र बनेको छ। मन्त्रीहरू नै खुला रूपमा दलगत राजनीतिमा। प्रधानमन्त्री कार्कीले दावी गरे पनि सरकारमा नै रहेका बेला राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा र उज्यालो नेपाल पार्टी उनेपा बीच भएको सात बुँदे एकता सहमतिले अन्तरिम सरकारको निष्पक्षतामाथि थप शङ्का उत्पन्न गरेको थियो। सरकारका ऊर्जा मन्त्री समेत रहेका उनेपाका संरक्षक कुलमान घिसिङको उपस्थितिमा उनेपा अध्यक्ष अनुप कुमार उपाध्यायले रासोपासँग सम्झौता पत्रमा हस्ताक्षर गरेका थिए। त्यसैगरी सरकारका अर्का तत्कालीन मन्त्री बब्लु गुप्ता समेत सहमतिमा सक्रिय सहभागी थिए। त्यसअघि पनि रासोपा र काठमाडौँ महानगरपालिकाका तत्कालीन प्रमुख बालेन शाह बीच भएको सहमतिलाई समर्थन हुने गरी सरकारका तत्कालीन प्रवक्ता तथा सूचना तथा सञ्चार मन्त्री जगदीश खरेलले सामाजिक सञ्जाल फेसबुकमा लेखेको स्ट्याटसप्रति पनि नागरिक स्तरबाट प्रश्न उठेको थियो। यस अवस्थाले सरकार कुनै नागरिक सरकार नभई कुनै स्वार्थ समूहको इसारामा बनेको थियो भन्ने आरोपलाई बल पुर्याएको छ। महावीर पुन सरकारबाट बाहिरिनु पनि राजनीतिक रूपमा अर्थपूर्ण मानिएको छ। प्रधानमन्त्री कार्कीका अनुसार पुनले केही कानुन तत्काल बनाउन माग गरे पनि छोटो समयमा ती पूरा गर्न नसकिएकाले असन्तुष्ट भएर सरकार छाडेका हुन्। प्रधानमन्त्रीको रटान। यसैबीच प्रधानमन्त्री कार्कीले तोकिएकै समयमा स्वच्छ, निष्पक्ष र विश्वसनीय वातावरणमा निर्वाचन सम्पन्न गराउने प्रतिबद्धता दोहोऱ्याएकी छन्। उनले उम्मेदवारी दर्ता भइसकेकाले राज्यका स्रोत साधन निर्वाचन केन्द्रित गरिएको, सुरक्षा व्यवस्था मजबुत बनाइएको र लुटिएका अधिकांश हतियार बरामद भइसकेको जानकारी दिइन्। आगामी निर्वाचन भयरहित र निष्पक्ष बनाउन सबैलाई आचार संहिता पालना गर्न उनले आग्रह गरेकी छन्।
आन्दोलनका क्रममा लुटिएका हतियारहरूमध्ये अधिकांश बरामद भइसकेको र सुरक्षाको पूर्ण प्रत्याभूति गरिएको छ। एकीकृत निर्वाचन सुरक्षा स्वीकृत गरी कार्यान्वयनमा ल्याइएको छ। सबै सुरक्षा संयन्त्र परिचालन सुनिश्चित गरिएको छ। चुनावमा देखिएको राजनीतिक दल तथा विभिन्न उम्मेद्वारहरूको सहभागिता तथा जनतामा देखिएको उत्साहले नेपाली जनताको लोकतान्त्रिक प्रतिको आस्था, विश्वास, भरोसा अनि प्रतिबद्धतालाई दर्शाइएको छ।
प्रधानमन्त्रीको यस्तो रटानमा सांसदहरू भने खुसी देखिन्नन्।
जेनजीको दबावमा र अरू मन्त्रीहरू पनि जेनजीको दबावमा आएको हो र उनीहरू अहिले चुनाव लड्न स्वतन्त्र रूपले गएको भनेर सरकार छुटेर जाने मन्त्रीहरूको विषयमा उहाँले अलिकति व्याख्या गर्नुभयो र उहाँले अरू कुरा लेखेर ल्याउनु भएको, विशेष गरी यो भ्रष्टाचार नियन्त्रणको कुराहरू र निर्वाचनको कुराहरूमा हामीले राम्रोसँग काम गरेका छौँ भन्ने कुरा राख्नुभयो। खास त्यस्तो ठोस कुरा नयाँ अरू आएन।
प्रधानमन्त्रीजीले आफू जुन एउटा सङ्कटकालीन अवस्थामा आउनुभयो होइन, उहाँको सम्बोधन चाहिँ आफूले पनि केही आफ्नो पीडाहरू व्यक्त गरेको जस्तो मैले महसुस गरेँ होइन। उहाँको अब छोटो समय पनि भएको हुँदाखेरि उहाँ एउटा भनौँ न उहाँले निर्वाचन गराउने मन्त्रीमण्डल नै थियो, उहाँ चाहिँ एक प्रकारले सफल पनि हुनुभएको छ।
अन्तरिम सरकारका मन्त्रीहरूको पछिल्लो कदमले जेनजी आन्दोलनको उद्देश्यप्रति पनि गम्भीर प्रश्न उठाएको छ। नागरिक आन्दोलनका रूपमा प्रस्तुत गरिएको जेनजी अन्तत रासोपा र उनेपा जस्ता दलहरूको राजनीतिक परियोजनामा सीमित भएको हो कि भन्ने आशंका बलियो बन्दै गएको छ। 2084 सालमा निर्वाचन हुने नै निश्चित हुँदाहुँदै अर्ली इलेक्सनका लागि व्यापक आन्दोलन र अस्थिरता किन आवश्यक भयो भन्ने प्रश्नको उत्तर अझै स्पष्ट छैन। यसले जेनजी आन्दोलन वास्तविक नागरिक मागभन्दा बढी राजनीतिक स्वार्थ समूहहरूको रणनीतिक उपकरण बनेको हो कि भन्ने शङ्का थप गहिरिएको छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट एलिसा अर्यालको रिपोर्ट।
फागुन 21 को चुनावलाई आफ्नो पक्षमा पार्न राजनीतिक दलहरू लागि परेका छन्। चुनावी घर दैलो अभियान, भेला र गोष्ठीमा दलहरूको ध्यान छ। उम्मेद्वारले मतदातासँग मत माग्न अनेक जुक्ति लगाएका छन्, तर अहिलेसम्म उनीहरूले घोषणापत्र सार्वजनिक गरेका छैनन्। यसले नागरिकको कडा प्रश्नको सामना गरिरहनु परेको छ। उता दलहरू भने घोषणापत्रको आन्तरिक तयारीमा जुटेका छन्। कस्ता छन् नागरिकका अपेक्षा, विकेको सुझाव के? एक रिपोर्ट।
फागुन 21 को आम चुनावका लागि राजनीतिक दलहरू घोषणापत्र लेखनमा व्यस्त छन्। घोषणापत्रले आगामी चुनावको नतिजालाई पनि असर गर्ने हुनाले जनताको प्रिय बन्नका निम्ति अर्थात् जनतालाई मनपर्ने खालका बाचा र प्रतिबद्धतामा उनीहरूको ध्यान रहेको छ। कङ्ग्रेस, एमाले र नेपाली कम्युनिस्ट पार्टी र नयाँ भनेको रासोपा घनीभूत रूपमा यति बेला घोषणापत्र लेखनमा होमिएका हुन्। उनीहरूले वर्तमान संविधानको रक्षाको विषयमा पनि जोडेका छन्। विशेष गरी कङ्ग्रेस, एमाले वर्तमान संविधानको रक्षा र आम नागरिकको जीविकोपार्जनका विषयवस्तुहरू पनि समेट्ने प्रतिबद्धता दिएका छन्। नयाँ भनिएको राजसपाले जेनजी आन्दोलनको उपलब्धिलाई संस्थागत गर्दै आगामी दिनमा मुलुकको अर्थतन्त्रको बारेमा पनि समेट्ने खालका विषय प्रतिक्रिया दिइरहेको छ। समग्रमा भन्नुपर्दा घोषणापत्रले आम नागरिकलाई कस्तो असर गर्छ त्यसले चुनावी परिणामलाई पनि ठूलो असर गर्ने गर्दछ। यति बेला लोकप्रिय बन्नको लागि दलहरूले लोकप्रिय खालका योजना र कार्यक्रमहरू जनतामाझ लिएर जान्छन्, तर ती जनतामाझ पुगेका कार्यक्रम र घोषणाहरू पुरा हुन्छन् कि हुँदैनन् भन्ने आम रूपमा प्रश्न उठिरहेको हुन्छ र दलहरू यसमा मैमत्य गरिरहेका हुन्छन् र आफ्ना बाचा पुरा गर्न सकिरहेका हुँदैनन्। यसपटक परिस्थिति नयाँ छ, भिन्न छ। यसपटक दलहरूले घोषणा गर्ने घोषणापत्रले ठूलो असर गर्नेछ, अर्थात् ठूलो अर्थ राख्ने गर्दछ। किनभने आगामी दिनमा आधुनिक नेपाललाई अगाडि बढाउनको निम्ति पनि यी घोषणापत्रहरूले ठूलो भूमिका खेल्नेछ। त्यसैले राजनीतिक दलहरू घोषणापत्र लेखनमा व्यस्त छन् र विशेष गरी चुनावको सम्मुखमा दलहरूको घोषणापत्रले चुनावी नतिजालाई पनि असर गर्ने हुनाले दलहरू उत्कृष्ट किसिमको अर्थात् जनप्रिय बन्ने खालका घोषणापत्रहरू लेखनमा व्यस्त बनेका हुन्।
त्यसका लागि राजनीतिक दलहरू यति बेला घोषणापत्र लेखनमा व्यस्त छन् भन्ने कुराहरू छ। यसमा चाहिँ तपाईँको सुझाव के छ? जस्तो घोषणापत्र भनेको आम नागरिकले विशेष गरेर भावी कार्यदिशाको बारेमा त्यो पार्टीको चाहिँ उद्देश्य लक्ष्य के हो, के के काम गर्ने भन्ने विषय समेटिएको हुन्छ। समग्रमा घोषणापत्रमा के कस्ता विषयवस्तुहरू समेटिनुपर्छ जस्तो लाग्छ?
अनि तपाईँले नेपाल चाहिँ के हो भन्दा प्रत्येक पोलिटिकल पार्टीले घोषणापत्र बनाउने तर त्यो अनुसार नचल्ने, केही आधारभूत कुरामा चल्ने। अनि
विशेष गरी त अब दलहरूको घोषणापत्र त हामीले धेरैपल्ट पढिसक्यौँ, धेरैपल्ट हामीले देखिसक्यौँ। अब यो काङ्ग्रेस, एमाले, माओवादीको घोषणापत्र त हामीले यो पढ्दा हेर्दा थाकिसक्यौँ हामी। खास गरी अहिले चाहिँ देशका लाखौँ, लगभग अहिले चाहिँ आधिकारिक डाटा नभए पनि 50-60 लाख चाहिँ विदेशमा रहेका छन्। यो 50-60 लाख विदेशमा रहेका नेपाली के अरे दाजुभाइ दिदीबहिनीहरूलाई उनीहरूको रोजगारीको सुनिश्चितताका लागि चाहिँ के कस्तो कुराहरू समावेश गर्नुहुन्छ, यो कुरा चाहिँ मैले चाहिँ हेरिरहेको छु।
शिक्षा, स्वास्थ्य, अरू पूर्वाधारमा कुरा गर्दाखेरि चाहिँ शिक्षाको कुरा गर्ने बेलामा चाहिँ नेपालको शिक्षा खासै त्यति वैज्ञानिक छैन। हाम्रोहरूको विदेशी जस्तो शिक्षा चाहिँ यहाँ भएन क्या नेपालमा। अनि जस्ट एउटा थ्योरिटिकली मात्रै नै गइरहेको छ। अनि बेरोजगार अति नै बढी भयो। मेन त मुख्य समस्या भनेको युवाहरूलाई अति नै बेरोजगारी होइन। त्यसको लागि चाहिँ नेपालमा चाहिँ शिक्षा चाहिँ जति पनि छ, धेरै मान्छे शिक्षित छ नेपालमा, अशिक्षित भन्ने छैन कि। अब प्राविधिकहरू पनि थुप्रो छन्, तर के छ ठाउँ छैन। जस्तो स्वयं म पनि टेक्निकल पढाइ मान्छे हो, अब के गरेर भन्ने केही पनि छैन ठाउँहरू।
यति बेला नेपालको सार्वजनिक ऋण 26 खर्बभन्दा बढी छ। यो सार्वजनिक ऋणको समाधान कसरी गर्ने, दलहरूले यो सार्वजनिक ऋणको समाधानका निम्ति कस्तो उपाय अपनाउनु पर्ला, त्योसँगै नेपालको अर्थतन्त्र चलायमान बनाउनको लागि दलहरूले कस्ता किसिमका योजनाहरू घोषणापत्रमा समेट्लान्, यो प्रमुख चासोको विषयमा रहेको छ। यसमा अर्थतन्त्रका विज्ञहरू के भन्छन् त?
हाम्रो सङ्गठनात्मक संरचना त्यो खालको छ कि छैन भन्न पनि सक्नु पर्यो है। र अर्थतन्त्रलाई मितव्ययी कसरी बनाउने, प्रतिस्पर्धी कसरी बनाउने, अहिले चाहिँ नि प्रशासनिक खर्च बढेर गएको छ भनेपछि त्यो प्रशासनिक खर्चलाई कसरी घटाउने, पुँजीगत खर्च घटेर गएको छ त्यसलाई कसरी बढाउने, त्यसलाई गुणस्तरीय कसरी बनाउने। आज 100 रुपियाँले गरेका कामलाई भोलि 80 रुपियाँले गर्न सकिन्छ कि सकिँदैन, 60 रुपियाँले गर्न सकिन्छ कि सकिँदैन भन्ने कुराहरू, यस्ता नीतिगत कुरा र आम सरकारका कार्यक्रमहरू, अब किसानको लागि सिँचाइ कार्यक्रमहरू, थोरै पानीले धेरै ठाउँमा सिँचाइ गर्न सक्ने, मल बिउ दिन सकिने उपायका सँग जोडिएका कार्यक्रमहरू।
चुनाव आउन एक महिनाभन्दा कम समय बाँकी हुँदा पनि दलहरूले घोषणापत्र सार्वजनिक गरिरहेका छैनन्। चुनावको सम्मुखमा घोषणापत्र सार्वजनिक गरेर दलहरूले आफ्नो कर्तव्यबाट के उम्किन खोजेका हुन्? अर्थात् दलहरूको घोषणापत्र र प्रतिबद्धता पत्रमा राजनैतिक विश्लेषकहरूको बुझाइ के छ? राजनीतिका विश्लेषकहरूले दलहरूको घोषणापत्रलाई कसरी लिएका?
इन्डिया र चाइनाका इन्ट्रेस्टहरूलाई हाम्रो स्वार्थमा कसरी प्रयोग गर्ने, अमेरिकन युरोपियनको कुरालाई कसरी प्रयोग गर्ने भन्नेमा पार्टीहरूमा चाहिँ अझ एकै खालको परराष्ट्र नीति हुनुपर्छ, जसले हामीले इन्डिया र चाइनासँग सन्तुलित परराष्ट्र नीति गरेर हाम्रा कतिपय समस्याहरू, अहिले हामी कति रोजगारका कुरादेखि जलस्रोतको विकासको कुरादेखि, खानी उत्खननका कुरादेखि, कृषिकै हाम्रो चाहिँ देखि लिएर अब यो चाहिँ हाम्रो लेनदेन भनौँ न व्यापारसँग जोडिन्छ। अनि त्यसलाई तय गर्ने परराष्ट्र सम्बन्धले हो। त्यसले सन्तुलित परराष्ट्र बनाउने।
कुन कुन दलले कसको नेतृत्वमा लेख्दैछन् घोषणापत्र? नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा घोषणापत्र लेखन कार्य गरिरहेको छ। अध्यक्ष ओलीको घोषणापत्र लेखन टोलीमा उपाध्यक्ष द्वय रामबहादुर थापा बादल, विष्णु पौडेल सहित पृथ्वी सुब्बा गुरुङ, महासचिव शङ्कर पोखरेल, उपमहासचिव गोकर्ण विष्ट, ईश्वर पोखरेल, विष्णु पौडेल सहितका नेताहरू रहेका छन्। नेपाली काङ्ग्रेसको घोषणापत्र लेखनको जिम्मेवारी सभापति गगन कुमार थापाले दिएका छन्। सभापति थापा नेतृत्वको टोलीले घोषणापत्र लेखन कार्य गरिरहेको छ। काङ्ग्रेसले माघ अन्तिम साता घोषणापत्र सार्वजनिक गर्ने तयारी गरेको छ। नेकपाले नारायण काजी श्रेष्ठको नेतृत्वमा घोषणापत्र लेखन गरिरहेको हो। दुई दर्जन नेकपाका नेताहरूले यतिबेला आन्तरिक गृह कार्य गरिरहेका छन्। टोलीमा विभिन्न घटकबाट आएका नेताहरू सहभागी छन्। रासोपामा उपसभापति स्वर्णिम वाग्ले नेतृत्वको टोलीले घोषणापत्र लेखन कार्य गरिरहेको छ। वाग्ले सहित सोभिता गौतम, अरण्यको पाण्डे, क्रान्तिसिका धिताल सहितको टोली सक्रिय छ। राप्रपाले अध्यक्ष राजेन्द्र लिङ्गदेनको नेतृत्वमा घोषणापत्र लेखन कार्य गरिरहेको छ। राजसंस्था स्थापना र हिन्दू राज्य स्थापनाको माग गरिरहेको राप्रपाको घोषणापत्र पनि हेर्न लायक हुनेछ। राजनीतिक दलहरूले आफ्ना घोषणापत्र अर्थात् प्रतिबद्धताहरू पूरा गर्ने गरी ल्याउनुपर्छ, किनभने यसअघि पटक पटक जनताले राजनीतिक दलका घोषणापत्रहरू हेरिसकेका छन्, तर राजनीतिक दलहरू उत्तरदायी भएका छैनन्, आफ्ना बाचाहरू भुल्दै गइरहेका छन्। केवल चुनावमा मात्रै नागरिकको आँखामा छारो हाल्ने काम मात्रै राजनीतिक दलहरूले गरेका छन्। अब यस्तो गरिनु हुँदैन। त्यसका अलावा भदौ 23 र 24 गतेको विस्फोटले पनि युवाहरूलाई सडकमा आउन किन बाध्य गरायो भन्ने प्रश्नको उत्तर पनि आम राजनीतिक दलहरूले दिनुपर्नेछ। आगामी दिनमा नेपालमा गरिबी र बेरोजगारीको अन्त्य गर्दै रोजगारीको स्थापना, पूर्वाधारको विकास, पर्यटनको सम्भावनाको खोजी र भौतिक संरचना निर्माण लगायतका सबै विषयवस्तुहरूलाई समेट्नुपर्नेछ। त्योसँगै कर्मचारी संयन्त्रको व्यवस्थापन कसरी गर्ने भन्ने विषयमा पनि राजनीतिक दलहरूको घोषणापत्रमा हेर्न लायक देखिनेछ। नेपालको प्रशासनिक सङ्गठनलाई कसरी चुस्त दुरुस्त पार्ने, विकास निर्माणलाई कसरी अगाडि बढाउने, यी समग्र विषयवस्तुहरूको बारेमा राजनीतिक दलहरू संयम हुन जरुरी देखिन्छ। क्यामेरामा कान्छा डङ्गोलका साथमा टिभी जर्नलिस्ट बिन्दु विक्रम भण्डारी, काठमाडौँ।
लामो समयसम्म चर्चित र प्रभावशाली नेताहरूको वर्चस्वमा रहँदै आएको झापा क्षेत्र नम्बर 1 यो पटक फरक शैलीमा छ। प्राय निर्वाचनमा हेभीवेट उम्मेद्वारको केन्द्र बन्दै आएको यो क्षेत्रमा प्रमुख राजनैतिक दलहरूले यसपटक नयाँ अनुहारलाई अघि सार्दै नेतृत्व पुनर्संरचनाको संकेत दिएका छन्। एक रिपोर्ट।
विगतका निर्वाचनमा राष्ट्रिय तहमा स्थापित नेताहरूको प्रतिस्पर्धा हुँदै आएको झापा 1मा यस पटक भने नेपाली कंग्रेस, नेकपा एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, नेकपा तथा श्रम संस्कृति पार्टी लगायत सबैले नयाँ उम्मेद्वारहरूलाई मैदानमा उतारेका छन्। यसले यो क्षेत्रलाई प्रतिस्पर्धाको थलो मात्र नभई दलहरूको दीर्घकालीन राजनीतिक रणनीति परीक्षण गर्ने प्रयासको थालनी समेत बनाएको छ। विगतमा यो क्षेत्रबाट चक्र बास्तोलादेखि द्रोणाचार्य आचार्य, देवी ओझा, सीपी मैनाली, राधाकृष्ण मैनाली, पूर्व कानून न्याय तथा संसदीय व्यवस्था मन्त्री नरेन्द्र विक्रम नेमुवाङ, पूर्व सूचना तथा सञ्चार मन्त्री राम कार्की पार्थ, पूर्व महान्यायाधिवक्ता तथा कानून मन्त्री अग्नि खरेल, संविधान सभा सदस्य रबिन कोइराला, नेपाली कंग्रेस उपसभापति विश्व प्रकाश शर्मा लगायतले चुनाव लडिसकेका छन्। यसैबीच आसन्न निर्वाचनमा पनि यो क्षेत्रबाट हेभी वेट अनुहार नै चुनावी मैदानमा उत्रन सक्ने धेरैको अनुमान थियो, तर यस्तो भएन। यसअघिको निर्वाचनमा जितेर गएकाहरूले मतदाताको मन जित्ने गरी उल्लेखनीय कार्य नगरेको गुनासो धेरै छन्। बदलिँदो मतदाता मनोदशा, युवा पुस्ताको बढ्दो राजनीति सचेतना र स्थापित नेताप्रतिको असन्तुष्टिले दलहरूलाई नयाँ नेतृत्व अघि सार्न बाध्य बनाएको छ। नेपाली कंग्रेसले पार्टीका जिल्ला उपसभापति केशवराज पाण्डेलाई उम्मेद्वार बनाएर स्थानीय संगठन मजबुत बनाउने संकेत दिएको छ। नेकपा एमाले पुराना वामपन्थी पृष्ठभूमि भएका सहकारी अभियन्ता रामचन्द्र उप्रेतीलाई अघि सारेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले पूर्व सांसद जेन्जी पुस्ताकी निशा नागीलाई उम्मेद्वार बनाएर अनुभव र नयाँ राजनीतिक धारको सन्तुलन खोजेको छ। राप्रपाले प्राध्यापक हेमराज कार्कीलाई चुनावी मैदानमा उतार्दा नेकपाबाट इन्जिनियर अशेष घिमिरे मैदानमा छन्। त्यस्तै हर्क साङपाङ नेतृत्वको श्रम संस्कृति पार्टीले युवा नेता केवल राम राई, उज्यालो नेपाल पार्टीबाट नरेश कुमार लावती, नेपाल जनमुक्ति पार्टीबाट खान्द्रु कुरुवा, संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्चबाट मनबहादुर सामा लिम्बू, जसपाबाट रमा मेचे, नेमकिपाबाट हिरण कुमार भट्टराई, नेपाल सद्भावना पार्टीबाट ओलिन राजवंशी र मंगोल नेसनल अर्गनाइजेसनबाट सन्तोष तामाङलाई अघि सारेको छ। यो क्षेत्रमा स्वतन्त्रबाट गणेश कुमार खरेल र दुर्गाबहादुर सामा लिम्बू पनि चुनावी मैदानमा छन्। निर्वाचन नजिकिँदै जाँदा नयाँ पुराना सबै पार्टीका उम्मेद्वारले मतदातालाई दिने आश्वासन र बाचा भने प्राय सुशासन, भ्रष्टाचार नियन्त्रण र विकास निर्माणमा प्राथमिकता लगायत एउटै देखिन्छन्।
जुन माग गरेको छ भदौ 23 र 24 यता, त्यो परिस्थितिलाई अनुगमन अथवा मूल्याङ्कन महसुस गर्ने हो भने हामीले जितको आधारहरू प्रशस्त देखिएको छौँ र यो देशलाई चाहिने एउटा राष्ट्रवादी नेता, पुराना दलहरूले देश बेचेर खाइसकेका छन् र देशलाई उकास्नुपर्छ भनेर जुन किसिमको अभियान लिएर आउनु भएको छ हाम्रो श्रद्धेय अध्यक्ष हर्क साम्पाङज्यू, उहाँहरूको प्रेरणाले एउटा आधार स्तम्भ निर्माण गरेर हामी चुनावी मैदानमा छौँ।
यो देशको अवस्था अत्यन्त नाजुक भएको हुनाले देशको यो सुरक्षाको लागि या देशको रक्षाको लागि या राष्ट्रियता रक्षाको लागि हाम्रो यहाँको चाहिँ जाति, परम्परा, धर्म, संस्कृति सनातनदेखि चलिआएको जुन चाहिँ हाम्रो अनुशासन छ त्यसलाई चाहिँ छिन्न भिन्न हुने अवस्था देखिएको हुनाले त्यसको संरक्षणको लागि यसपालि राप्रपा चाहिँ चुनावमा मुख्य यो नारा लिएर आएको छ या मुख्य एजेन्डा लिएर आएको छ र त्यसैको रक्षार्थको लागि एउटा चुनावको मैदानमा राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट।
स्थानीय मतदाताले पनि यसपटकको चुनावलाई फरक रूपमा हेर्न थालेका छन्। यसपटक उम्मेद्वारको काम, सोच र भविष्य हेरेर मात्रै आफ्नो मत अधिकार प्रयोग गर्ने बताउँछन्।
सिम्पली भन्नुपर्दा म उभिएको चाहिँ नयाँको पक्षमा छु होइन, किनभने हामीले तपाईँको रातो क्रान्ति पनि देखियो, कतिवटा क्रान्ति पनि देखियो होइन, सबैलाई एक एकपल्ट ट्राई गरेको हामीले, एमाले, माओवादी, कङ्ग्रेस सबैलाई देखियो, कहीँबाट पनि पार लागेन। किनभने हामीले अझै पनि यो निलो क्रान्तिलाई सपोर्ट गरेनौँ, सफल बनाएनौँ भने अब आउँदो दिनमा हाम्रो छोराछोरीको भविष्य अन्धकारमा छ। त्यही भएर मेरो चाहिँ लाउड एन्ड क्लियर नयाँलाई नै सपोर्ट छ।
र यो षड्यन्त्रमा चाहिँ षड्यन्त्र गर्नेले कहिले पनि त्यो पुरानो त एउटा हिसाबले चाहिँ एउटा डेगिलो हिसाबले बस्या हुन्छ भने नयाँलाई चाहिँ भनेको उचालेर त्यो षड्यन्त्रको भुमरीमा राख्नुको लागि सजिलो हुने भएको कारणले गर्दाखेरि नयाँको भरपुर प्रयोग भइरहेछ। हुन चाहिँ अब पुरानाहरूले पनि अलिकति पुरानाहरूबाट पनि त्यति साह्रो त भएको छैन भन्ने चाहिँ त्यो जुन जनभावनाहरू थियो, त्यो जनभावनामा अहिले पुराना पार्टीहरू सुध्रिने बाटोमा हिँडिसके।
झापा एकमा देखिएको यो परिवर्तन आकस्मिक होइन। यो राष्ट्रिय राजनीतिमा देखिँदै आएको नेतृत्व हस्तान्तरणको संकेत र दलभित्रै बढ्दै गएको दबावको प्रतिफल पनि बन्न पुगेको छ। न्यूज 24 टेलिभिजनका लागि झापाबाट टिभी जर्नलिस्ट युवराज आचार्यको रिपोर्ट।
न्युजहरू बाँकी नै छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। सुनसरी क्षेत्र नम्बर 3 मा आसन्न प्रतिनिधि सभाको चुनावी प्रतिस्पर्धा कडा र रोचक हुने संकेत देखिएको छ। राष्ट्रिय राजनीतिका चतुर खेलाडी मानिएका नेपाली कंग्रेसका विजय कुमार गच्छदार, उनलाई टक्कर दिँदै आएकी नेकपा एमालेकी भगवती चौधरी र यी पुराना दललाई तर्साइरहेको राष्ट्रिय स्वतन्त्र पार्टीका पूर्व सांसद अशोक कुमार चौधरी बीच आगामी निर्वाचनमा कडा र रोचक प्रतिस्पर्धा हुने देखिएको हो। एक रिपोर्ट।
सुनसरी क्षेत्र नम्बर 3 मा आसन्न प्रतिनिधि सभाको चुनावी प्रतिस्पर्धा कडा र रोचक हुने संकेत देखिएको छ। कंग्रेसका विजय कुमार गच्छदार र उनलाई टक्कर दिँदै आएकी नेकपा एमालेकी भगवती चौधरी बीचको यो प्रतिस्पर्धालाई आगामी निर्वाचनमा राजनैतिक अस्तित्वको लडाईँको रूपमा व्याख्या गरिएको छ। गच्छदारको राजनैतिक जीवनको लागि यो निर्वाचन अन्तिम कठिन अग्नि परीक्षा हो। उनले यो निर्वाचन आफ्नो अन्तिम चुनाव भनेका छन्। यो निर्वाचनमा पार्टीले अन्यलाई दिइसकेको टिकट अन्तिम समयमा आफ्नो नाममा ल्याउन सफल भएका थिए गच्छदार। नेपाली कंग्रेसको संस्थापनको नेतृत्वले दुहबीका युवा मेयर वेद गच्छदारलाई टिकट दिइसकेको थियो, तर अन्तिम समयमा विजय गच्छदारले शेखर कोइराला मार्फत बीच बाटोमै टिकट खोज्न सफल भए। वेद गच्छदारको टिकट खोसेपछि अहिले गच्छदारलाई पार्टीभित्रै अन्तर्घात हुने ठूलो सम्भावना देखिन्छ। युवालाई छाडेर बुढा नेतालाई टिकट पाएको भन्दै अहिले सुनसरी 3 मा कंग्रेसका असन्तुष्ट नेता तथा कार्यकर्ताहरू अन्य दलतर्फ पार्टी प्रवेश गरिरहेका छन्। उमेर ढल्कँदै गएको कारण विजयलाई पुनः उम्मेद्वार बनाइएको भन्दै कंग्रेसका युवा पुस्ता र केही नेताहरू विजयको विरुद्धमा लागेका छन्।
मैले देशलाई, देशमा परेको सङ्कट निवारणमा मेरो अनुभव 50-55 वर्षको अनुभवले म केही गर्न सक्छु भन्ने मलाई म पाको अनुभवी र अन्तिम पटक मैले जनताको बिचमा उभिएर देशको लागि मैले यो चुनावमा उभिएको छु। र कुनै विवाद जुन विवाद भन्ने त्यो विवाद केही छैन, विवाद केही छैन। हाम्रो विवाद त हुन्छ, प्रतिस्पर्धा हुन्छ।
दशकौंसम्म अपराजित रहँदै आएका गच्छदारलाई पराजित गर्दै नेकपा एमालेकी भगवती चौधरी सुनसरी 3मा उदाउन सफल भएकी थिइन्। एकातिर गच्छदार आफ्नो राजनीतिक विरासत जोगाउने तथा पुनः स्थापित गर्ने प्रयासमा छन् भने अर्कोतिर भगवती आफ्नो जितलाई यो निर्वाचनमा समेत निरन्तरता दिन लागि परेकी छिन्। तर जेनजी आन्दोलन स्वीकार गर्न नसकेको पार्टी र सांसदसँगै मन्त्री हुँदा भएका विकास निर्माणको काममा पार्टी सिन्डिकेट चलाएको आरोप लागेकी भगवतीलाई समेत यो निर्वाचन सहज छैन। त्यस्तै निर्वाचन क्षेत्रमा गरिबका लागि बनेका आवास कार्यक्रममा भ्रष्टाचार, निर्वाचन क्षेत्रमा खर्चिएको बजेटको अपारदर्शिता र मतदाताहरूको गुनासो सम्बोधन नगरेको गम्भीर आरोप उनीमा छ। यद्यपि यसअघिको कार्यकालमा पूर्ण रूपमा काम गर्न नसकेको र यस पटक फेरि आफू विजयी भएर अधुरो काम पूरा गर्ने भगवतीको अठोट छ।
पुरा जनताले 5 वर्षको लागि मलाई जिम्मा दिएको अवस्थामा 5 वर्ष पुरा नगर्दा केही काम अधुरो बाँकी रहेको हुनाले उक्त काम पनि पुरा गर्नु छ र विभिन्न वाचाहरू यो सुनसरी 3लाई चाहिँ केही चाहिँ त्यस्तो क्षेत्र बनाउने भन्ने आफ्नो पनि कल्पना थियो। त्यसकारण यहाँको स्थापित नेता बनाउनु हुनेछ भन्ने चाहिँ जनतासँग चाहिँ पूर्ण माग र आशाका साथ म पुनः आएको छु, जोस र जाँगरका साथ। र मैले हिजो पनि जनताकै पासमा थिएँ, आज पनि छु, भोलि पनि रहने।
त्यसो त सुनसरी क्षेत्र नम्बर 3 मा लगातार नेतृत्वमा पुग्दै आएका कंग्रेस एमाले विरुद्ध मतदाताहरूमा देखिएको अविश्वास र असन्तुष्टिको भरपूर फाइदा भने राष्ट्रिय स्वतन्त्र पार्टीले उठाउने देखिन्छ। 2079को निर्वाचनमा तेस्रो स्थानमा रहेको रासपाप्रति अहिले जनलहर बढेको देखिन्छ। तथापि रासपाका उम्मेद्वार अशोक कुमार चौधरी सुनसरी 3 को लागि टुरिस्ट उम्मेद्वार भएको भन्दै मतदाताले उनलाई विश्वास गरिहाल्ने माहौल भने छैन। सुनसरी क्षेत्र नम्बर 2 ठेगाना भएका र दुईबाटै समानुपातिक सांसद बनेका चौधरी 3 नम्बर क्षेत्रको भूगोलमा भने अपरिचित छन्। पार्टीको संगठन कमजोर हुनु नै रासपाको लागि सुनसरी 3 चुनौतीपूर्ण छ। बाँकी बालेन र रविको राष्ट्रिय माहौलले सुनसरी 3 का मतदाताहरूलाई केही हदसम्म तान्ने देखिन्छ। पुराना दलप्रतिको मतदाताहरूको अविश्वासले वैकल्पिक दल रासपाप्रति माहौल राम्रो बनेको रासपाका उम्मेद्वार अशोक कुमार चौधरीको धारणा छ।
कागजमा मात्र होइन, भूगोलमा गएर बुझेका छौँ, त्यहाँका समस्या सुनेका छौँ र जसबाट यहाँका युवाहरू हाम्रो ऊर्जाको शक्तिको रूपमा अगाडि बढेको छ र जो परिवर्तन र सुशासन चाहन्छ र विरासतको राजनीतिको अन्त चाहिरहेको छ। त्यसैले अब सबैभन्दा महत्त्वपूर्ण कुरा जनतामा अहिले विकल्प खोजिरहेको छ, जनताले विकल्प खोजिरहेको छ।
त्यस्तै नेपाली कम्युनिस्ट पार्टीले यसै निर्वाचन क्षेत्रबाट दुर्गेश चौधरीलाई अघि सारेको छ। चौधरी एमाले, कंग्रेस र रासपा पार्टी जत्तिकै कडा प्रतिस्पर्धी हुन्। पार्टीको संगठन राम्रो नभए पनि उनी सुनसरी 3 का मतदाताहरूबीच अत्यन्त बढी परिचित छन्। सामाजिक कार्यमा उनको राम्रो प्रभाव र योगदान छ। यही कारण पुराना दल दुई एमाले कंग्रेसको टकरावमा रासपा र नेकपाको अन्तिममा प्रतिस्पर्धा हुने समेत आकलन गर्न थालिएको छ। नेकपाको उम्मेद्वार दुर्गेश चौधरी यो निर्वाचनमा पुराना दल पुरानै अनुहार धेरै पटक जनताले हेरे पनि उपलब्धि नभएको र यो पटक फ्रेस अनुहारलाई जित दिलाउन मतदाताहरूसँग आग्रह गरिरहेका छन्।
नेताहरू पटक पटक जितेर जानुभयो, तर यस क्षेत्रको लागि केही पनि गर्नु भएन। अझ पनि म यसरी सम्झिन्छु, हाम्रो क्षेत्रमा विकासको नाममा जिरो, शिक्षाको नाममा जिरो, स्वास्थ्यको नाममा जिरो, धेरै कुराहरू छन् यहाँ गर्नुपर्ने। त्यसको लागि मेरो उम्मेदवारी हो।
सुनसरी 3 को निर्वाचनमा रोचक पक्ष भनेको 4 जना उम्मेद्वार थारू समुदायका छन्। यो क्षेत्र थारू समुदायको बाहुल्य क्षेत्र हो। यहाँ थारू मतदाताको भूमिकाले नतिजामा निर्णायक प्रभाव पार्छ। यही मत आधारलाई लक्षित गर्दै चारवटै दलले थारू उम्मेद्वारलाई उठाएका छन्। सुनसरी 3 मा इटहरी उपमहानगरपालिकाको 6 देखि 15 वडा, दुहबी नगरपालिका, गढी गाउँपालिका, बर्जु गाउँपालिका पुरै र इनरुवा नगरपालिकाको 1 वडासम्म फैलिएको यो क्षेत्रमा कुल 1,34,302 मतदाता छन्। न्यूज 24 टेलिभिजनका लागि सुनसरीबाट टिभी जर्नलिस्ट मनोज भुजेलको रिपोर्ट।
स्वास्थ्य बीमालाई प्राथमिकताका साथ अघि बढाउने भन्दै अघि बढाइए पनि स्रोत अभाव भन्दै सेवा प्रभावित बन्न पुगेको छ। ओपिडी सेवालाई 30,000मा सीमित गर्नेदेखि बीमा गर्नेहरूले सेवा नै नपाउने अवस्था सृजना हुनुले जनस्वास्थ्यमाथि राज्यको खेलवाड चर्किएको छ। सरकारले नागरिकलाई किन स्वास्थ्य जस्तो संवेदनशील क्षेत्रमा यस्ता अडचन थाप्ने प्रयास गरिरहन्छ, प्रश्न उठिरहेका छन्। एक रिपोर्ट।
स्वास्थ्य बीमाले नागरिकलाई उपचारमा सहुलियत दिने उद्देश्य राखेको छ, तर यो सेवा लिन भने अत्यन्तै झन्झटपूर्ण देखिन्छ। बीमा गरेका नागरिकले देशको जुनसुकै कुनामा जुनसुकै स्वास्थ्य संस्थाबाट सेवा लिन पाउने व्यवस्था गर्नुको सट्टा स्रोत सीमितता देखाउँदै नागरिक सरकारले यो कार्यक्रमलाई मृत्युशैयामा नै पुर्याइरहेको छ।
हामी नागरिक पनि जिम्मेवार बनौँ। हामीले त्यो 3500 दिएको छ भने त्यहाँबाट 1 लाख पाउँछ भने त्यो 1 लाख सकुन्जेल इन्भेस्टिगेसन माग्ने होइन। र हामी सेवा प्रदायकहरूले पनि बिरामीको प्रिमियमबाट 1 लाखसम्म लिन सकिन्छ भनेर चाहिने नचाहिने इन्भेस्टिगेसन गरिदिएर त्यो 1 लाख पनि त्यो बिरामीको असुल गर्ने होइन। त्यसरी बिमा चल्दैन। यो चाहिँ मेरो सेवा प्रदायकहरूलाई पनि अनुरोध र सेवाग्राहीलाई पनि अनुरोध।
महिनामै 2 अर्ब बढी दाबी भुक्तानी आएपछि धान्न सक्ने स्थिति नै नबनेको मन्त्री गौतमको दाबी नागरिक स्वास्थ्यप्रति राज्यको उदासीनता प्रकट भएको छ। नागरिक सरकारले बीमा पोलिसीको दुरुपयोग भएको दाबीदेखि यस्तो बारे अनेक टिप्पणी भने गरिरहन्छ।
मुख्य समस्या चाहिँ बिमामा हो। बिमामा हामीले के गरेछौँ भने जति बजेट गरेको थियो त्यो बजेटभन्दा धेरै बढी बिमाको क्लेम हुन थाल्यो र यो वर्षको पुरा बजेट नै गत वर्षको ऋण तिर्नेमा सिद्धियो। अनि यो वर्षलाई बिमामा बजेट नै छैन, तर खर्च चाहिँ असीमित हुँदै गयो। महिनाको 2 अरब खर्च हुने, त्यो दिन सक्ने अवस्था छैन। त्यसकारण त्यहाँ चाहिँ हामीले कसरी हुन्छ बिमालाई सुधार गर्नुपर्ने अवस्था छ, त्यो गर्दैछौँ।
दुरुपयोग रोक्दै सेवाग्राहीलाई सेवा दिनुको सट्टा बन्द गराउने स्थितिले नागरिक स्वास्थ्यलाई संविधानले नै गरेको व्यवस्थाको उल्लङ्घन समेत भएको चर्चा चल्न थालेको छ। स्वास्थ्य बीमा र यसको आकर्षण। 2072 साल चैत 25 गते सुरु भएको यो कार्यक्रम 2074 सालसम्म त्यसको प्रभावकारिता सरकारले हेरेपछि संसदले स्वास्थ्य बीमा ऐन ल्याएको थियो। त्यसलाई कार्यान्वयन गर्नका लागि स्वास्थ्य बीमा नियमावली 2075 जारी गरिएको थियो। स्वास्थ्य बीमा बोर्डका अनुसार अहिले सक्रिय बीमितको संख्या करिब 68 लाख पुगेको छ। 77वटै जिल्लामा स्वास्थ्य बीमा कार्यक्रम फैलिएको छ। डोल्पाका 3वटा गाउँपालिका बाहेक 775वटा स्थानीय तहमा स्वास्थ्य बीमा कार्यक्रम सञ्चालनमा छ। स्वास्थ्य बीमा कार्यक्रम नेपाल सरकारले दिने वार्षिक अनुदान र बीमितले तिर्ने योगदानको रकम प्रिमियम रकमबाट चल्दै आएको छ। उक्त प्रिमियम रकम परिवारमा आधारित छ। परिवारमा आधारित स्वास्थ्य बीमा 3500 का दरले एउटा परिवार बीमित हुने गरेको छ। स्रोत अभावमा बीमा कार्यक्रम। स्वास्थ्य बीमा कार्यक्रम सञ्चालन गर्न स्रोतको चर्को अभाव छ। चालु आर्थिक वर्षमा 10 अर्ब अनुदान दिएको छ र गएको आर्थिक वर्षमा स्वास्थ्य बीमा बोर्डले बीमितबाट उठाएको प्रिमियम जम्मा 3 अर्ब 73 रहेको छ। कोषको समग्र बजेट स्रोत करिब 14 अर्बको वरिपरि रहेको छ। स्वास्थ्य बीमासँग जोडिएका बीमित मध्ये पनि 55%ले प्रिमियम तिर्न पर्दैन। 70 वर्षको ज्येष्ठ नागरिक, विपन्न नागरिक, पूर्ण अपाङ्गता भएको नागरिक, कुष्ठरोगी, HIV संक्रमित लगायत 7 वर्गले बिना प्रिमियम स्वास्थ्य सेवाबाट स्वास्थ्य बीमा कार्यक्रम अन्तर्गत प्रिमियम पाउने गरेका छन्। यो वर्गको प्रिमियम राज्य आफैले तिरिदिने गरेको छ। उनीहरूले सुविधा प्राथमिकताका साथ पाउँछन्, तर प्रिमियम तिर्नु पर्दैन। भयानक सार्वजनिक स्वास्थ्य। स्वास्थ्य बीमा बोर्डका पूर्व कार्यकारी निर्देशक डाक्टर रघुराज काफ्लेका अनुसार देशभर 510वटा अस्पताल मार्फत स्वास्थ्य बीमा सञ्चालनमा रहेको र अस्पताल बीमितहरू थपिने क्रम कायम छ।
10 अर्बमा रहेर त त्यो सम्भवै छैन यो कार्यक्रमलाई। तर राज्यको अनुदान चाहिँ नि व्यापक धेरै नबढोस् भन्नको लागि अर्को उपाय के हो भने यसमा तिर्नुपर्ने, नागरिकले तिर्नुपर्ने पैसा बढाउनु पर्यो कि अहिले 3500 प्रति परिवारले तिर्छ, त्यो बढाउने निर्णय गर्ने हो भने पनि सरकारले नै निर्णय गर्नुपर्छ, स्वास्थ्य बिमा बोर्डले गर्ने होइन, त्यो निर्णय सरकारले नै गर्नु पर्यो कि अब हामीले यतिभन्दा बढी दिन सक्ने अवस्था छैन, राज्यको स्रोत साधनले थेक्दैन, नागरिकलाई चाहिँ नि सक्नेलाई अलि बढी तिराउँ भन्ने हिसाबले प्रोग्रेसिभ प्रिमियम अहिलेको कानुनमा व्यवस्था छ।
गत वर्षसम्मको औसतमा हेर्दा करिब 50,000 व्यक्तिले दैनिक उपचार सेवा लिएको देखिन्छ। यसरी हेर्दा सार्वजनिक स्वास्थ्यको अवस्था समेत प्रष्ट हुन्छ। सार्वजनिक स्वास्थ्यमा देखिएको जटिलतालाई कसरी न्यूनीकरण गर्न सकिन्छ र स्वास्थ्य नागरिकको अवधारणामा काम गर्न सकिन्छ भन्ने योजना राज्यसँग नहुँदा पनि बीमा दाबी बढेको देखिन्छ। तर नागरिकले प्राथमिक उपचार निशुल्क र विशिष्टकृत उपचारमा पनि बीमाले सहजता गरिदिनु पर्नेमा दायित्व बढेको भन्दै राज्य पन्छिन खोज्दा यसले राज्य नागरिकप्रति कति कमजोर छ भन्ने कुरा समेत प्रश्न हुने अवस्था बन्दै गएको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
सप्तरी जिल्लाको सदरमुकाम राजविराजलाई जिल्लाकै मुख्य भारतीय नाका कुनौलीसँग जोड्ने मुख्य सडक खण्डको हालत जर्जर छ। लामो समयदेखि यस सडक खण्डको राजविराज भन्सार कार्यालयदेखि अगाडिको पुल भाँसिएर सडकमा आवत जावत जोखिमपूर्ण बनेको छ। अहिले उम्मेद्वारहरू पनि यस क्षेत्रबाट आवत जावत गर्छन्, तर यो समस्याप्रति कसैले ध्यान दिएका छैनन्। एक रिपोर्ट।
चुनाव आएसँगै नेताहरू मतदाताका घर घर पुगिरहेका छन्।
तर सप्तरीको मुख्य नाकामा रहेको यो पुल अझै पनि नेताहरूको पर्खाइमै रहेको छ।
यो सप्तरीको सदरमुकामलाई मुख्य नाकासँग जोड्ने सडक खण्डको अवस्था हो। राजविराज कुनौली सडक खण्ड अन्तर्गत राजविराज भन्सार कार्यालय भन्दा करिब 300 मिटर पूर्व सडकमा लामो समयदेखि कटान लागेको छ। सडकमा रहेको कलभर्ट पुल भाँसेर आवत जावत अत्यन्तै जोखिमपूर्ण बनेको छ, तर सरकारवाला निकायले यसमा चासो दिएको छैन। कटानले गर्दा ठूला गाडी आवत जावतमा रोगसँगै पैदल आवत जावत गर्न पनि अप्ठ्यारो हुने गरेको छ।
समस्या भनेको त तपाईँले हेर्नुभयो, हामी पसेन्जर उतारेर पसेन्जर नमान्ने नउतर्ने, अब नउतर्ने भने हामीले कमाइ पनि हुँदैन, गरिब मान्छे कमाएर के खाने। धेरैजनाले भन्छ म जाँदिनँ सिटीबाट, किन त त्यहाँ ओर्लिनुपर्छ। आजकल मान्छेहरू धेरै शौकिन भइसकेका छन् नि, त्यही कारण सर धेरै बिजोग छ, न पैसा बढी हुन्छ न कमाइ बढी हुन्छ, धेरै समस्या छ।
निर्वाचनमा मतदाता माझ यही सडकबाट दैनिक उम्मेद्वारहरू आवत जावत गर्ने गरेका छन्। सप्तरीको 1 र 2 नम्बर निर्वाचन क्षेत्रलाई जोड्ने यो पुलमा कसैको ध्यान पुगेको देखिँदैन। जोखिमपूर्ण यात्राको बाध्यता र राजस्व सङ्कलनमा असर पर्दा पनि नेताहरूको ध्यान नजाँदा मतदाता आक्रोशित छन्।
यो पुल पटक पटक हामीहरूलाई गाडीवालाहरूलाई सबै डेली गाडी पल्टिन्छ, कसैले हेर्ने पाउँदैन। यहाँ जुन नेता आयो भने भन्छ अँ गरिदिने, कसैले भन्दैन। आजसम्म डेली यहाँ गाडी पल्टी हुन्छ, मान्छे आफै गरिब भएर इलाज गराउँछ, तर आफूले गाडीवालाहरूले आफू पैसा तिरेर माटी हाल्छ यहाँ, तर ट्र्याक्टर फ्याक्टर जति आउँछ सबैले उडाइदिन्छ, फेरि हामीहरूले चन्दा झारेर माटी हाल्नुपर्छ, तर यहाँ कसैले हेर्नेवाला छैन हजुर।
भारतबाट कुनौली हुँदै आएका मालवाहक गाडीहरू राजविराज भन्सार कार्यालय पुग्ने मुख्य सडक यही रहेकोले सडक अवरुद्ध हुँदा सरकारको राजस्वमा पनि निकै असर पर्ने गरेको छ। सडक कटानका कारण मालवाहक गाडी आउने अवस्था नरहेकोले राजस्व निकै कमी आएको राजविराज भन्सार कार्यालयले जनाएको छ।
त्यसले गर्दाखेरि भन्सारमा मुख्य स्रोत भनेको राजस्व छन् आउने के अरे अस्थायी पठारी वा के अरे थायी पठारीबाट बिल्कुलै बन्द छन्। त्यसले चाहिँ यो भन्सारलाई चाहिँ अहिले हाम्रो जुन टार्गेट छ त्यसको 50% पनि पुगाउन सकेका छैन अहिले यो व्यापार। त्यो व्यापारबाट हामीले यो गत आर्थिक वर्ष हेर्ने हो भने चाहिँ 30% नै त्यो पुगेको थियो चाहिँ त्यो यो व्यापारबाट। अन्य व्यापारबाट चाहिँ के अरे यो इन्डाइरेक्ट भएर अलि हामीले 80% राजस्व पुगाएका थियौँ। तर डाइरेक्टली इन्डाइरेक्टली तर मूल बाटो र अर्को विकल्प नभएको हुनाले यसले एकदमै ठुलो असर गरेको छ। यसले चाहिँ हामीले यसलाई चाहिँ तुरन्त बन्न पाऊँ त्यो चाहिँ एउटा आशा छ।
मुख्य नाकाको यो पुलमा नेताहरूको ध्यान नपुग्न सक्नु दुखद विषय हो। यहाँका मतदाताहरूले यो पुल पनि नेताहरूको नजरमा पर्नुपर्ने माग राखेका छन्। न्यूज 24 टेलिभिजनका लागि प्रवेश कुमार मिश्र, सप्तरी।
अब बिजनेस न्युज।
24 बिजनेसका साथमा गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
ग्यासको अभाव चर्किन थालेको छ। नेपाल आयल निगमले ग्यासको स्टक रहेको दावी गरिरहे पनि सर्वसाधारणले ग्यास नपाएपछि यो विषय चर्किन पुगेको छ। ग्यासको अभाव कृत्रिम वा स्वाभाविक, यो अन्यलतामा रहेका सर्वसाधारणले आक्रोश पोख्न थालेका छन्। ग्यास सिलिन्डर बोकेरै भौतारिरहेका उपभोक्ताले कहिले पाउलान् ग्यास, अन्यलता देखिन्छ। एक रिपोर्ट।
दुई सातादेखि बजारमा देखिएको ग्यास अभाव अझै हट्न सकेको छैन। बजारमा खास गरी नेपाल ग्यासको चरम अभाव देखिँदा उपभोक्ता मारमा परेका छन्। उपत्यकाभर नेपाल ग्यासको बजारमा वर्चस्व देखिन्छ। भारतबाट समयमै ग्यास ढुवानी भएर नेपाल नआउँदा ग्यासको चर्को अभाव सामना उपभोक्ताले गर्नु परेको छ। नेपाल ग्यासका बिक्री केन्द्रहरूमा दुई सातादेखि ग्यास नपाइएपछि खाली सिलिन्डर बोकेर उपभोक्ता बालाजु औद्योगिक केन्द्रमा रहेको नेपाल ग्यासको कार्यालयमै दैनिक सयौं उपभोक्ता पुग्ने गरेका छन्। कार्यालयमै पुग्दा पनि नेपाल ग्यास नपाएको गुनासो नयाँ बस पार्कबाट खाली सिलिन्डर बोकेर गएका एक उपभोक्ता बताउँछन्।
नेपाल टारमा त्यहाँ गयो कि त्यहाँ त्यो नेपाल टारकोमा चाहिँ ग्यास डिपोमा गयो भने बालाजु जान औद्योगिक क्षेत्र भन्छ। अनि यहाँ आयो फेरि ग्यासै पाउँदैन। आज पनि बेलुकासम्म पनि पालो आउँछ कि आउँदैन भन्दैछ। हिजो नि एकचोटि आइपुगेको थिएँ सर यहाँ, अनि वहीँ गएँ म। हाम्रो मान्छेहरूले त लिएर आइराख जानु न भन्छ। यहाँ आयो आज नि खै बेलुकासम्म नि नआउला भन्दै हुनुहुन्थ्यो।
उसो त काठमाडौँमा विभिन्न क्षेत्रका उपभोक्ताले ग्यास अभाव भोगिरहेको दावी गरिरहेका छन्।
हामीलाई त पालोमा राखेर ग्यास त घरमा खाँचै भइसक्यो, ग्यासै दिँदैन डिपोले। चाँडो ग्यास चाहियो भने उहाँ जानु कम्पनीमा बाँडेको छ, हाम्रोमा चाहिँ पालोमा राख्दाखेरि ढिला हुन्छ। अब त्यो कारणले गर्दाखेरि अनि म यहाँ आएको। उता त मैले पालोमा राखेको त 10-15 दिनभन्दा बढी भइसक्यो। अब कम्पनीबाट ग्यास जान्न यहाँ पालोमा राखेको छ, अब घरमा खाँचै भइसक्यो, अब पाइन्छ भनेदेखि यहाँ आइन्छ भनेर हिजो अस्तिदेखि बाँडेको थियो भनेर आएको, आज अब बाँडेको छैन। अब माल आएको छ भन्छ, अब कतिखेर सिलिन्डर भरेर दिने हो थाहा छैन। अब बस्नु कि जानु, अब त्यस्तै टेन्सन भइसक्यो।
ग्यास त 2-3 दिन भयो सकेको, दाउरामा पकाइरहेको थियो, त्यही भएर यता आएर एक घन्टा जति भइसकेको छ दाइ, के गर्नु अब, कहीँ ग्यासै छैन। नेपालले सिलिन्डर चलाउँछु एउटा, खाना नखाइकन आएको छु के दाइ, खानै पाइएन, के गर्नु नगर्नु जस्तो लागिरहेको छ कि। 2-3 दिन भइसक्यो कि यहाँ 1-1.5 घन्टा भइसक्यो। नेपाल ग्यास चलाइरहेको छु, जहाँ पनि पाइन्छ। यस्तो समस्या साल सालमै आउँछ, यस्तो समस्या के गर्नु नगर्नु जस्तो लागिसक्यो छ नेपाल ग्यास सिलिन्डर चलाएर दाइ।
यसरी उपभोक्ताले ग्यास नपाएको गुनासो गरिरहँदा नेपाल ग्यास कम्पनीले ढुवानीमा समस्या देखिएकोले समस्या कायमै रहेको बताएका छन्। नेपाल ग्यास कार्यकारी सञ्चालक तथा नेपाल एलपीजी ग्यास उद्योग संघका पूर्व अध्यक्ष समेत रहेका गोकुल भण्डारीले नेपाल ग्यासको माग दैनिक 8 देखि 10 बुलेट रहेको बताएका छन्। उनका अनुसार त्यो मात्रै ढुवानीमा केही समस्या रहँदा समस्या भएको हो। अहिले समस्या हल भए पनि बजारको चक्र केही गडबड भएकोले त्यसले पुरानै अवस्थामा आउन केही दिन लाग्ने उनको दावी छ।
र यो लोडिङ गर्ने कुरा हाम्रा आफ्ना बुलेटहरू नभएको, भारतीयहरूसँग भर पर्नु पर्ने भएको हुनाले यो धेरै फ्याक्टरहरू छन्। एउटा उद्योगको कारणले मात्रै पनि या आयल निगमको कारणले मात्रै पनि या चाहिँ इन्डियन ओइल कर्पोरेसनको कारणले मात्रै पनि चाहिँ सप्लाई गर्न सक्ने स्थिति छैन। धेरै फ्याक्टरहरू भएको हुनाले कुनै एउटा फ्याक्टर इफेक्ट हुने बित्तिकै यसको असर पर्ने गरेको छ। र हामीले अहिले पनि के भनेका छौँ भने चाहिँ नेपाल ओइल कर्पोरेसनलाई पाइपलाइनको कुराहरूमा पाइपलाइनहरू चाहिँ छिटो गर्नु पर्यो, स्टोरेजको छिटो छिटो गर्नु पर्यो कि यो अत्यावश्यक वस्तुमा चाहिँ यसलाई चाहिँ अलिक चाहिँ राज्यले पनि अलिक चाहिँ ध्यान बढी दिनु पर्यो भनेर हामीले भनिराखेका छौँ।
सञ्चालक भण्डारीले नेपाल ग्यास दैनिक 8000 सिलिन्डर खपत हुने गरेको बताए। जाडो महिनामा यो संख्या अझ बढ्छ। पछिल्लो दिनमा जति डिमान्ड हो त्योभन्दा बढी नै ग्यास बजारमा रहेको उनको दावी छ। यता नेपाल आयल निगमले नेपाल ग्यास सहित केही अन्य ग्यासको बजारमा चरम अभावबारे जानकारी रहेको बताएको छ। निगमका प्रवक्ता मनोज ठाकुरले छिटो अभाव हटाउन उद्योगीलाई कडा निर्देशन दिएको छन्।
ग्यासमा अभाव हुन नदिनको लागि चाहिँ हामीले सम्बन्धित उद्योगहरूलाई निर्देशन पनि दिइसकेका छौँ र यो उहाँहरूले चाहिँ सकभर हामीले इन्डियन आइललाई जहाँबाट चाहिँ हामीले ग्यास आयात गर्छौँ, इन्डियन आइललाई पनि हामीले मागे अनुसारको उहाँहरूले उपलब्ध गराउनु भएको छ। र अहिले त्यो जुन एक हप्ताको जस्तो देखिया थियो ट्रान्सपोर्टेसनमा समस्या पर्टिकुलर दुई तिनवटा ग्यासको देखिया थियो, त्यो पनि अहिले सहज भएर गएको छ। र अब आउने हप्ता दिनभित्रमा चाहिँ यो जुन नपाउने, जाने बित्तिकै नपाउने जुन समस्या छ त्यो चाहिँ हटेर जान्छ।
चुनाव पनि नजिकिएकोले अभाव हटाउन निगमले चासो देखाइरहेको छ। निगमले कालोबजारी कसैले गरे कडा कारवाही गर्ने समेत चेतावनी दिएको छ।
न्युजहरू अझै बाँकी नै छन्। अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज।
स्पोर्ट्स न्युजका साथमा।
This is the world's #1 best man shampoo. All new Clear Men.
भुटानलाई पराजित गर्दै नेपालले साफ अन्डर 19 महिला च्याम्पियनसिपको फाइनल खेल्ने सम्भावना कायम राखेको छ। सोमबार पोखरा रङ्गशालामा सम्पन्न खेलमा नेपालले भुटानलाई 2-1 ले पराजित गर्दा सम्भावना कायमै राखेको हो। प्रतियोगितामा नेपालले यो पहिलो जित दर्ता गरेको छ। पहिलो खेलमा नेपाल भारतसँग 1-0 ले पराजित भएको थियो। जितसँगै नेपाल अङ्क तालिकामा भारतलाई पछि पार्दै दोस्रो स्थानमा उक्लिएको छ। दुवै टोलीले समान 2 खेलबाट 3 अङ्क बनाएका छन् भने गोलअन्तरमा भने नेपाल अगाडि छ। भारतले सोमबार भएको पहिलो खेलमा साबिक विजेता बङ्गलादेशसँग 2-0 को हार बिहोरेको थियो। भुटान प्रतियोगिताबाट बाहिरिएको छ। पहिलो खेलमा बङ्गलादेशसँग भुटान 12-0 ले पराजित भएको थियो। नेपालले अन्तिम खेल बुधबार बङ्गलादेशसँग खेल्नेछ। अङ्क तालिकामा शीर्ष दुई टोलीले फाइनल खेल्नेछन्। अब वेदर अपडेट। अब न्युज 8 को अन्त्यमा पुनः हेडलाइन्स। नागरिक सरकारका मन्त्री चुनावमा होमिएको विषयमा प्रधानमन्त्रीको धारणाले संशय सिर्जना। चुनावमा जाने सामान्य प्रक्रिया भनेपछि संसद पनि चकित, सरकार गठनमाथि नै शंका।
दोष लाउनुहुन्छ भने मलाई दोष लाउनुहोस्,
उनीहरूलाई दोष नलाउनुहोस्, किनभने मैले त्यतिखेर सरकार बनाउनैको लागि पनि वर्ड्स दिएको।
आसन्न चुनावको घोषणापत्र लेखनमा नेताहरू सक्रिय। घोषणापत्र कार्यान्वयन गर्न सकिने र जनताले अनुभूति गर्न सकिने हुनुपर्नेमा सर्वसाधारणको जोड। समग्र परिस्थिति समेटिनु पर्नेमा जोड। हेभीवेटको रोजाइमा पर्ने झापा 1को चुनावमा नयाँ अनुहार। मतदाताको घर दैलोमा सबै उम्मेद्वारका एकै बाचा। मतदाता भने अझै उम्मेद्वारको इमान्दारिता र बाचामा घोप्लिँदै।
अझै पनि यो निलो क्रान्तिलाई सपोर्ट गरेनौँ, सफल बनाएनौँ भने अब आउँदो दिनमा हाम्रो छोराछोरीको भविष्य अन्धकारमा छ।
नागरिक स्वास्थ्यमा राज्यको उदासीनता छताछुल्लो। स्वास्थ्य बीमा स्रोत अभाव भन्दै खुम्चिने क्रममा जनस्वास्थ्य भयावह भन्दा सरकार तर्किँदै, नागरिक सरकार पनि भाग्न खोज्दै। र बजारमा नेपाल ग्यासको अभाव चर्किएपछि उपभोक्ता सिलिन्डर बोकेरै भौतारिन थाले। कम्पनीले सप्लाई चेन सुधारिँदैछ। कम्पनी भन्छ सप्लाई चेन सुधारिँदैछ। ढुवानी समस्या देखाइए पनि निगम रमिते। न्यूज 8 अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, एक्स र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर, इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।